नमस्कार, म मन्जु आइसके हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। के गर्दै हुनुहुन्छ? आज पुस 15 लोसार अनि हामी चाहिँ अनौतीको चामलको लट्टे बनाउन लगाइरहेको छौँ। यसको चाहिँ अब घिउ खट्टे खाने भन्छ नुवाकोटमा, लमजुङतिर चाहिँ भन्दो रहेछ लट्टे होइन त्यो चाहिँ। अनि मलाई चाहिँ अनौती चामल चाहिँ लमजुङबाट कसैले आएछ, अब आज म त्यो बनाउँछु, हेरौँ है त रेसिपी होइन त। ल जाउँ। फर्स्टमा म चाहिँ यो किसमिसलाई घिउमा फुलाएर निकाल्छु अनि त्यसपछिको प्रोसेस हेरौँ। यो चाहिँ घिउमा मैले मेथी फुलाउँदैछु। त्यसपछि मेरो हातमा छ ल्वाङ, सुकमेल, दालचिनी। म यसलाई यहीँ फुलाउँदैछु फ्लेभरको लागि, हजुरले पनि एड गर्न सक्नुहुन्छ आफ्नो फ्लेभर अनुसार। अनि यो चाहिँ कलरको लागि चिनी, यो चिनीलाई यही घिउमा भुटेपछि चाहिँ यसको कलर आउँछ साथीहरू। अब मैले चामल यसमा एड गरिसकेँ। अब म यसलाई मजाले भुट्छु रातो हुने जेलसम्म। हेर्दै जाउँ। अब त काम भनेको यसलाई उल्टाउने, पल्टाउने, चल्टाउने, आगो लाउने यस्तै छ है साथीहरू। अनि यसलाई चाहिँ अब सानो आगोमा मजाले भुट्ने। ल त साथी, देख्न सक्नुहुन्छ अहिलेको भन्दा यसको कलर डिफ्रेन्ट आइसकेको छ, अलि रातो रातो भइसकेको छ। हजुरहरूले थाहा पाइसक्नुभयो होला, चाल पाइसक्नु होला। अब म ड्राई फ्रुट एड गर्दैछु अनि यसलाई पनि मजाले यसमा मिक्स गर्छु। हजुरहरूले कसरी बनाउनुहुन्छ मलाई पनि भन्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यसलाई चाहिँ हामी सानो आगो बनाएर चलाउँछौँ अनि यसमा चाहिँ थोरै यसरी पानी एड गर्छौँ। अनि यसलाई हामी चाहिँ थपक्क यसलाई ढाक्ने ठुलो जे हुन्छ बर्तन, यो मैले चाहिँ यो थालले यसलाई ढाक्दैछु। त्यसपछि यो यस्तो अवस्थामा आयो। धेरै प्रोसेस, लामो प्रोसेसपछि यस्तो हुन्छ। 15-20 मिनट त्यसलाई सानो आगोमा बालेर छोप्ने, अलिक जस्तो हल्का पानी राख्दै छोप्दै गरेपछि यो पाक्यो। अहिले चाहिँ यो खानको लागि रेडी भइसक्यो। अनि मैले चाहिँ यहाँ ड्याडीहरूलाई सर्भ गरिसकेँ। उहाँ दुईजना सम्धि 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 भेट भयो, घामको जत्रो पेट भयो भनेर जिस्काउनु रहेको चाहिँ। अनि उहाँहरूलाई चाहिँ एकदम मिठो लाग्यो अरे, फुडसँग एकदम इन्जोय गरिरहनु भएको छ। मैले चाहिँ यो दुध र चना आलुको तरकारीसँग सर्भ गरेको छु। हजुरहरूमा जे एभाइलेबल हुन्छ त्यही अनुसार यहाँ चाहिँ सर्भिस गर्न सक्नुहुन्छ। मसँग सेल र अचार पनि थियो। उहाँहरूले चिल्लो खासै धेरै खानुहुन्न नि त। अब जे हो भने एज अलि ढल्केपछि चिल्लो चिज खान अलिक डर हुँदैछ नि त साथीहरू, त्यसले असर गर्छ कि भन्ने हुन्छ। तर यो त घिउमै बनेको, खासै केही असर गर्दैन। अनि त्यही भएर उहाँहरूले अचारमा पनि पिरो थियो, खानु भएन। मैले तरकारीमा चाहिँ हल्का पिरो नराखी बनाएको थिएँ नि त, त्यही भएर उहाँहरूले तरकारी, दुध र यही लट्टेसँग खानु भइरहेछ। खुसी भइरहेर इन्जोय गरेर गफ गरी गरी खाइरहनु भएको छ उहाँहरू दुईजना। मलाई नि यो हेर्दा एकदम खुसी लागिरहेछ भेट्दा होइन। हजुरहरूले पनि यो भिडियो हेरेर इन्जोय गरिरहनु भएको छ भन्ने आशा गरेको छु। हजुरहरूको लोसार के कस्तो हुँदैछ कमेन्ट गरिदिनु होला। आज म टुँडिखेल गएर हजुरहरूलाई भिडियो देखाउने भन्ने लागिरहेको थियो, तैपनि मेरो ड्याडीहरूको मिटिङ भइरहेको छ होइन त, भेटघाट भइरहेको छ, त्यसैले म वहाँ जान सकिनँ। अब अर्को वर्ष हजुरलाई त्यो भिडियो देखाउने छु। यही भिडियो हेरेर इन्जोय गर्नुहोला। ह्याप्पी लोसार भन्न चाहेँ। अनि हजुरहरू के कस्तो गर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिइरहनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिएर आइदिनु होला है त साथीहरू। अनि सधैँ सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। Take care, bye bye.